माइकी। ल, फुलचोकीको यात्रा अब हाम्रो सुरु भयो। यहाँबाट हामी चट्टै।
र गोन्चर हामी लाग्यौँ है त।
ओके, let's go. उसमा बाणीगाउँ निस्केर आएको।
त्यो माथि बिसङ्गपुर हुँदै आउँछ।
ल साथी हो, हामी स्टार्ट गरौँ है त। ल, हामी फुलचोकीको यात्रा अब हाम्रो सुरु भयो। यहाँबाट हामी चट्टै we love Godavari भनेर यहाँ लेखिएको छ। मजासँग अब हामी अगाडि बढ्यौँ यहाँबाट है त। सबै साइक्लिङ टिम यसरी सबै आएका छन्। ल,
आज पनि आउनु पर्यो।
हल्का हामी अब साइक्लिङ जाने फुलचोकी जाने क्रममा गोदावरीमा बसेर हल्का नास्ता गर्दैछौँ होइन।
नास्ता गर्दैछौँ,
रमाइलो भएछ साथीहरू। ल ठिक छ, ओके, खाँदै होइन
खाँदै डाइट उकालो उकालो फुलचोकी चढ्नको लागि तयारी, सर्भिसिङ भनौँ।
पुर्याउनु पऱ्यो। यहाँको नास्ता पछाडि अनि हामी सर्भिसिङ क्रमिक रूपले हामी अगाडि बढ्छौँ। यहाँको नास्ताको लागि हामी वेट गरेका छौँ। Okay, let's go. यो मार्बल डाँडा फुलचोकी चट्ट हामी जाँदैछौँ। यहाँबाट ट्याक्राकै 13 किलोमिटर फुलचोकी है। अब यो साइकलको यात्रा हाम्रो अगाडि बढ्दैछ। यही बाटो हो। को यात्रा 13 किलोमिटर ठ्याक्कै फुलचोकी। अब हामी यहाँबाट स्टार्ट गऱ्यौँ। अब हेरौँ माथिको यात्रा के हुन्छ। अगाडि म पूर्ण रूपले जानकारी गराउने कोसिस गर्छु। धन्यवाद। यहाँको दृश्य नै यस्तो लोभ लाग्दो के। आहा, चट्ट मजाको बाटो छ। मान्छेहरू वाक गर्ने, साइक्लिङ गर्ने प्रशस्त रूपले हिँडिरहेका छन्। आनन्दको दृश्य सहित हामी फुलचोकी यात्रा साथीहरूलाई टक्क मजाले यो यात्रामा आनन्द, स्वर्गीय आनन्द, प्रकृतिले पुरै भरिएको हाम्रो फुलचोकी, राम्रो फुलचोकी। नआउनुहोस्, यहाँ पनि सहभागी हुनुहोस्। हामी हरेक 10-15 दिन, महिना दिनमा एउटा एउटा रुटलाई पक्रिरहेका हुन्छौँ। त्यसैले यहाँहरू पनि सहभागी हुनुहोला। यो युट्युबलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। उकालो हल्का, तेर्सो हल्का मजाले फुलचोकी पुग्न सकिन्छ। बाटो राम्रो छ। वरिपरि यस्तो जङ्गल छ, पछाडि यस्तो छ। है भरिएको ठाउँमा हामी टक्क लाएर यहाँ आइपुग्यौँ। हेर्नु है साथी, यो चाहिँ ड्याङ्ग बाटो यतापट्टि यस्तो राम्रो छ, मजाले हेर्न सकिन्छ। हामी पछाडिबाट आएको बाटो पनि यस्तो राम्रो छ।
भन जङ्गल
साथीहरू मजासँग चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। पुरै प्रकृतिले भरिएको हेर्नु न यो संसार है, कहाँ पाइन्छ।
इन्जिनियरिङ इन्जिनियरिङ
ल अस्ति पनि एउटा भिडियो त्यस्तै भएछ।
त्यो हामी जाँदाखेरि पानी परेर पनि त्यस्तो भयो कि।
कहाँ जाँदा?
त्यो पोहोर कोरामा सयमा गएको थियौँ हामी, रानीकोटमा धेरै गाह्रो, पानी झमझम परेर बाटाभरि पानी बग्ने, खोला माथि माथि।
कोरामा? अँ ए ओके। मजाको हुस्सु लाग्यो कि। अब क्यामेराबाट त अलिअलि देख्न सकिन्छ, तर साँच्चै रियलमा चाहिँ हामीले त्यहीँको त्यहीँ पनि देख्न सकेको छैनौँ। क्यामेराको चाहिँ शक्ति बलियो रहेछ क्या। यो हुस्सुमा हिँड्ने ठुलो रहर थियो, मजाले आइपुग्यो त हुस्सुमा है। ए सबजना आफ्नो आफ्नो तरिकाले हिँडेको छ। ल यो हुस्सु लागे पनि जे भए पनि हामीले निरन्तर रूपमा हाम्रो फुलचोकीको साइक्लिङ यात्रा लगातार रूपले भइरहेछ। तपाईँहरूले पूर्ण रूपले भिडियो हेर्नु भने पछि यहाँलाई पनि जोस जाँगर आउँछ है यहाँ आउने।
हेलो फुलचोकी माइकी जय।
हामी फुलचोकीको यात्रामा हिँड्दैछौँ सबैजना।
जय।
हामी बिहान 5 बजेबाट निक्लेको फुलचोकीको यात्रामा।
फुलचोकी माइकी, फुलचोकी माइकी जय भन्नु। फुलचोकीतिर जाँदैछौँ हामी। गुड। ल अब हामी चट्ट लाएर गोदावरीबाट चट्ट फुलचोकी डाँडो जाँदैछौँ है। एकचोटि यो टोड्कोमा बसेर फोटो हानिहालौँ है त। ल साथी, ठिक छ नि?
एकदम ठिक छ।
ओहो, ल आज हामी चाहिँ यो असारको साउनको अन्तिम अन्तिम कृष्णाष्टमीको दिन चाहिँ चट्ट लाएर कहाँ जाँदैछौँ रे?
फुलचोकी।
फुलचोकी। ल हामी यहाँ चट्ट होइन, यसरी यो टोड्को पनि छ हाम्रो पछाडि, एउटा फोटो पनि टक्क खिचौँ होइन।
चिनो
ल हेर्नु, यो चाहिँ तलदेखि माथिसम्म रुख पनि टक्क देखाइदिन्छु। अनि हामी यता जाने यो साइकलहरू पनि हाम्रो यहाँसम्म ल्याएको छौँ, यो प्रुफ छ नि हामीसँग। चट्ट साइकल चढेर होइन, यत्तिकै आएको होइन।
यत्तिकै आएका होइनौँ,
प्रुफ छ।
भोलि साथीहरूले हावा तल कहाँ फुलचोकी गयो तिमीहरू साइकलमा भन्नु होला होइन, ल टोपी लाएर होइन।
एउटा टोपी लाएर फोटो खिचेर देखाउँछ।
एआई एडिट
यो फुलचोकी नजिकैको
आउनु पर्छ भन्छ नि है नेपाललाई। ए मलाई नि हेरौँ क्या।
थेरापी नै छ, थेरापी नै छ।
ए सूर्य कुण्ड, यहाँ मैले बोर्ड पनि यहाँहरूलाई देखाइहालेँ है। हामी
म अनि के रीतिले
मगाएको अलिक लागि ठे चासी सनि हाना।
साथी हो, हामी आइपुग्यौँ है सूर्यकुण्ड।
आइपुग्यो।
चासी द।
ल
पानी संरक्षण पोखरी।
पानी संरक्षण पोखरी। ए टक्क यो हाम्रो साइकल लिएर हामी टक्क माथि
त्यो दिन दुल्छ दिन
मरु मरु मर मरु
आयौँ। ल
नाचल खर बुसेना याद हो घाँसे गर्न मौना।
त कुन घाँसे हुनु गोन हुले
हामी यो ठ्याक्कै फुलचोकीको अलि मुनि यो पानी संरक्षण पोखरी भनिन्छ सूर्यकुण्ड, यहाँ आइपुग्यौँ। यहाँनिर यो बोर्ड पनि देखाइदिउँ न साथीहरूलाई। ए सूर्यकुण्ड वरिपरि चाहिँ ए देखिएको छ मजाले सूर्यकुण्ड। हामी यसरी ठ्याक्कै यो बाटो
ब्याग म त्यही मुखो ब्यागमा नाना
यसरी यो बाटो आउँछौँ अनि यहाँबाट टक्क माथि जान्छौँ।
820 मिटर बाँकी।
ए यस्तो हुस्सु लागेको छ, प्रकृतिले पुरै भरिएको छ यो जङ्गल।
हेलो गाइस, हामी फुलचोकीमा आउँदैछौँ। लरीभरि अप्ठ्यारो बाटो सहेर।
ल है साथी, हामी आइपुग्यौँ। अब गुफा त यता थियो, खै त गुफा जान सकिँदैन, यहाँ हो।
फुलचोकी माईले बोलाउनु भयो आज,
यहाँ
गुफा।
त्यही भएर आइपुग्यो। अब बोलाउनु पर्छ भन्थे, बोलाएर आएपछि आइपुग्यो।
गुफा देखाउनु साथी यहाँ एउटा भिडियो
ओ
होइन। ल साथी आउन है, टक्क हुस्सु लागेको छ हेर्नु त। आमामा यहाँको वातावरण त है यो
यस्तो भर्जिन ल्यान्डमा आउँदैछौँ हामी, छौँ अहिले।
मजाले हेर्नु त।
यो प्रकृतिसँगको सामिप्यता मनन गर्दैछौँ हामीले।
एउटा चट्ट
यहाँ अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, अझै हाइक गर्नेहरू। ए
ल ल हामी यो चाहिँ अब ठ्याक्क साइक्लिङ गर्दै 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 यहाँ प्रमाणसहित हामी यहाँ आइपुग्यौँ।
जय।
ल हेर्नु सबैले हेर्छौँ। यहाँबाट चाहिँ हामी टक्क यो बाटो चाहिँ गइयो भने 6064 स्टेपमा लेले पुग्छौँ। अलिकति माथि गइसकेपछि राइट लाग्ने भने लेफ्ट लाग्यो भने फेरि ठ्याक्कै फुलचोकी पुगिन्छ, हिँड्ने बाटो भयो यो।
लेलीको मनोकामना पुरी।
हामी यताबाट आएको, यही हुस्सु लागिरहेछ। यस्तो वातावरण छ कि यार के भन्ने अब, बाफ्रे बाफ्रे, यो कल्पना गरेर कसैलाई भनेर बयान गरेर साध्यै छैन क्या, छ र शब्दै छैन क्या, निशब्दमा छौँ क्या हामी यार।
शब्द छैन, शब्द छैन।
आमामा ल हेर्नु त, यी चट्ट हुस्सु लागेको छ। हामी यति मोज मस्तीमा छौँ, प्रकृतिसँग रमाएको छौँ नि, पुरै लट्ठ छौँ क्या होइन।
हो,
यो कुन ठाउँ आइपुग्यौँ रे? यो Phulchoki tower mountain bike trail होइन, माउन्टेन बाइक ट्रेल।
mountain bike trail down hill.
ल यहाँ छ हेर्नु त, स्टेज 1।
स्टेज 1
ल यो चाहिँ
होमस्टे भ्यावा फेरि कान्छा नम्बरमा दिएर
यो ट्रेल चाहिँ यतातिर जान्छ।
ढुङ्गा ठुल्ठुलो ढुङ्गा होइन,
ए यस्तो स्थिति छ यहाँको पुरै बुट्यान है। अब
कति प्याक मान्ने घाँटी भिजाउनु पऱ्यो।
ओके, यस्तो छ बुट्यान। ल साथीहरू सबैले हेर्नु भएको छन्। अब यो मैले पूर्ण रूपले देखाउनु त यहाँहरूलाई देखाइहालेँ होइन। यो फुलचोकी टावर माउन्टेन के लेखेको छ यसमा?
Mountain bike.
Mountain bike trail होइन, माउन्टेन बाइक ट्रेल यो भयो। यताबाट स्टेज 1 तलतिर जान सकिन्छ।
स्टेज वानको
ए हामी अब यसरी यता माथितिर जान्छौँ र फुलचोकी दर्शन गरेर हामी चाहिँ आफ्नै बाटो लाग्छौँ।
माथितिर
ट्रेलमा अहिले जान सक्ने अवस्था हाम्रो छैन, पछि विचार गरौँला होइन। ल फाइनली हामी फुलचोकी टावर टक्कै आइपुग्यौँ है। यो पार्किङमा हामी साइकल पार्क गर्दैछौँ। ए अहिले चाहिँ यताबाट पनि एउटा बाटो खुलेछ माथि जाने, ए नत्र यताबाट मात्रै जान पाइन्थ्यो।
होला।
ठ्याक्कै फुलचोकी आइपुगेको उपलक्ष्यमा टक्रक्क साइकल लिएर
ब्याकग्राउन्डमा टावर पनि देखिन्छ होला।
टावर देखाइदिन्छु म ट्याक्कै। ठ्याक्क ए साथीहरू टावरमा आएर हेर्नु चट्ट होइन।
रामसँग त हो यो ठाकुरको चेठ्याङ गोया अझ साइकल भना साइकलै लोना चिनको हजुर का उठ्यो ल, यो साइकल उठ्यो ल, ल है उठ्यो ल, ल ल पछाडि टावर छ ल ल ल
ए ल उठाउनु भयो, उठाउनु भयो, साइकल उठ्यो फुलचोकी टावरमा आएर। ल फुलचोकी टावरमा आएर यहाँ माथिको टावर पनि देखिन्छ होइन, सबैले हेरौँ है त। कहाँबाट उठाउने हो?
जसरी तपाईँले सजिलो
ल हेर्नुहोस् माथि टावर पनि देखिन्छ, टावर नि देख्यो, त्यहाँ छ टावर।
यसरी उठाउने हो साइकल। ल मजाले होइन, टावर पनि देखियो होइन। ओके ल जय के अरे फुलचोकीमा
यता हाम्रो दाइ हुनुहुन्छ। जय फुलचोकी माई। ल
सर हामी धुम्रपान पनि निषेध छ यहाँनिर होइन। यहाँ जुत्ता राखेर जाने ठाउँ रहेछ यी टक्क।
ल ल ल ल ल राखेँ मैले।
ल जाउँ सर।
पुरा थेरापी पनि, प्रेसर थेरापी पनि छ जुत्ता छोडेर।
जुत्ता छोडेर ए यहाँ यस्तो यस्तो छ। पुरै फुलचोकीको यो टावरमा आएर हेर्ने हो भने ए यस्तो चाहिँ स्टोन छ, यस्तो स्टोन छ, यो पुरै फलाम खानी हो। यहाँ हेर्न सक्नुहुन्छ। यो टावरको फलाम खानीमा फाइनली हामी आइपुगेका छौँ। यो सर आइपुग्यौँ त हामी होइन।
आइपुग्यो फोन।
अब यहाँनिर टावर छ, अलिकति यो ध्वजा पतङ्गले देखिएन होइन, ध्वजा पतङ्ग पनि फ्ल्यागले गर्दाखेरि देखिएन।
माने ध्वजालाई बुद्धिस्ट टिबेटन फ्ल्यागले गरेर
हामी जे होस् मन्दिरमा चाहिँ ट्याक्कै आइपुग्यौँ, प्राङ्गणमा पुग्यौँ।
परिसरमा प्राङ्गणमा पुग्यौँ हामी।
अब चट्ट यहाँ दर्शन गर्छौँ हामी। फाइनली यो फुलचोकी माईको मन्दिरमा हामी आइपुग्यौँ। यहाँको वस्तुस्थिति यस्तो छ, चट्ट मजाले हेर्न सकिने। यहाँको स्टोन चाहिँ यो फलामबाट बनेको, अनि तोप पनि छ यहाँ। यो परम्परामा चाहिँ यहाँको हुवारको लागि यहाँ तोप पनि एउटा व्यवस्था गरेको छ, यसको संरक्षण गरेर राखिएको छ। यो तोप भयो, तोप भयो। अनि अब यो अरू ठाउँमा त हामीले अहिले देख्न सकेनौँ, किनभने यहाँबाट कालेश्वर पनि देख्न सकिन्थ्यो है। यो ढुङ्गाको चट्टान हेर्नुहोस्, यो फलामै फलाम खानी, यहाँ चाहिँ अद्भुतै छ। यो तपाईँ हामीले पनि हेर्नुपर्ने ठाउँ, बुझ्नुपर्ने ठाउँ हो यो। अति नै छ यो। ठ्याक्कै फुलचोकी टावर पनि देख्न गाह्रो भयो हामीलाई। ल हेर्नु त यहाँ यहीँ हुस्सु लाग्यो भएर टावर देख्न एकदमै सङ्कट परिरहेको छ है। यो ठाउँ चाहिँ कस्तो भने ल हेर्नुहोस् त, यहाँ अचम्मको ठाउँ छ कि। हेलो, ल यो टावर मजाले देखिहाल्यो।
Two photos.
Amazing. Thank you. Dhanyabad. I'm sure they're great.
ल धन्यवाद।
Brilliant.
Hi, how are you?
I'm well. How are you?
Yeah, well, where are you from?
UK.
Oh, UK. How long you have been?
1 year.
1 year.
Yeah.
Oh, good. It's a 2700 meter height, huh?
Is that what it says? Oh, that's high, eh?
Yeah. Yeah.
2,700. And how high is Shivapuri?
Yes.
Meter.
Meter.
Shivapuri is a bit higher.
Shibu, no, maybe this one is higher from शिवपुरभन्दा यो
I think this.
अझ होइन होला, शिवपुरी पिकमा त कति 20 बराबर।
बेला बेला फोटो नै हानिदिनु ल, म दर्शन गर्छु ल त, लिनु त, अनि हजुरलाई पनि गरिदिन्छु। अहिले कन्टिन्यू पनि चलिरहेको छ, केही छैन, म काटौँ ल, काटौँ ल।
भिडियो चलिरहेछ।
ल अब हामी यहाँ फुलचोकी माताको दर्शन है।
ल हामी अहिले फुलचोकी माईको मन्दिर प्राङ्गणमै छौँ।
के हो ल, ओके। ल साथीहरू नि हुनुहुन्छ है, हामी फुलचोकी माताको दर्शन गऱ्यौँ।
भ्लगरहरू हजुर पोस्ट गर्नुहुन्छ होला नि त भिडियोहरू?
सरी हजुर, गर्छु।
युट्युब।
ओके ल,
प्यारेन्ट्सहरूलाई अलिकति भयो भने जल त अलि सो हार्ड यो यता मलाई के हिँड्न नसकेको।
ओके, फुलचोकी मन्दिरको दर्शन गरेर हामी
हाम्रो आयो। यहाँ पाउनुहोस् तपाईँको भन्दा पनि यहाँ
मजाले मिल्छ। ए
बोका आयो मस्तको।
बोका पनि यहाँ आएको रहेछ है। भीमसेनको वाहन भन्छौँ हामी पहिला होइन।
बान।
यस यहाँ पनि दर्शन गरियो, दर्शन पाइयो होइन। धन्यवाद। हो,
कहाँबाट? खोकनामा चाहिँ रिसेन्टली खोकना।
रिसेन्टली खोकनाबाट है, हेटौँडाबाट है।
हजुर, म चाहिँ हेटौँडाबाट।
ल हामी चाहिँ अब यस्तै खोकनादेखि हेटौँडादेखि आएर पनि फुलचोकीमा भेट गर्न लेखेको रहेछ, साथीभाइ बन्यो होइन। ल खुसी लाग्यो। यहाँ युकेदेखि आउँदै हुनुहुन्छ।
Yes, from UK.
Is from UK. We meet in the Phulchoki tower. Okay,
कति छ यार पानी पऱ्यो।
okay, no problem.
Hey, we're at the top.
Hey, as you from UK, I'm from Nepal.
There we go.
We meet in the Phulchoki Tower. Huh?
At the summit.
In the, yeah. Okay, good. Nice to meet you.
Nice to meet you.
Okay.
आउनु भयो यहाँसम्म? ल आउन गाह्रो भयो होला, उकालै उकालो थियो।
होइन, अब गाह्रो त अलिअलि त भइहाल्छ होइन। यो चाहिँ अब एउटा लाइफको चाहिँ एउटा ऊ हो नि त होइन, एक्सपिरियन्स हो नि।
जानु चाहिँ इजी हुन्छ जस्तो लाग्छ है। एक्सपिरियन्स मेमोरी हो नि त लाइफमा एउटा हुने।
हामी चाहिँ जे सफल भयौँ है। भिडियो चलिरहेको छ नि है।
चलिरहेछ।
फुलचोकीमा आएर टावर्स
ल हामी चाहिँ फुलचोकी टावरसम्म साइकल लिएर आउन सफल भएको छौँ हामी होइन। ए फुलचोकी माइकी जय।
जय। ल
ल यसो साथीहरूलाई पनि घुमाइदिउँ
खिच्यो।
तलबाट।
तलबाट त्यो बोका खायो, त्यो बोकालाई हटाउनु पऱ्यो क्या त्यहाँबाट। खतरनाक कस्तो हान्दो रहेछ त्यो बोका। म बाँचेँ ठ्याक्क साइड लाएर स्वाट्ट भागेँ। हो, सिँगे लागेन क्या, ठ्याक्क हान्न लाग्यो, यस्तो गरेर खुट्टा भागिहाल्यो क्या।
यो चाहिँ श्री 5 को सरकार नापी विभाग टिगेनो मेट्रो स्टेसन फुलचोकी 2027 सालमा चाहिँ यो स्थापना भइसकेको रहेछ है। मजाले
म यस्तो ट्याक्क
ठिक छ नि है, देखियो। ओके, ल यो टावर भयो 27 सालमा, अहिले होइन 27 सालमा हामी चाहिँ
यो खोलेर हिँड्न नि मिल्छ क्या।
मेरो नाम सरोज थापा, मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश बझाङ।
ओहो सुदूरपश्चिमदेखिका साथीहरू पनि हामीले फुलचोकीमा भेटाएका छौँ। ल साथीहरू, हामीले चाहिँ यो सुदूरपश्चिमका पनि भेटायौँ, हामी काठमाडौँदेखि पनि भेटिएका छौँ होइन।
हेलो, मेरो नाम चाहिँ दिनेश खत्री हो। म नि उतै पश्चिमतिरैबाट हो, बर्दिया। अब ऊ चाहिँ मेरो साथी, हामी दुईवटा सँगै आएको
ओहो एकदम खुसी लाग्यो।
हेलो, म पनि, मेरो नाम पनि प्रवीण थारू, म पनि बर्दियाकै हो।
आज।
ल जसरी भयो भने मेरो गोविन्द बजगाई युट्युब सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यसमा यसो हेर्नु होला, साथीभाइ जोइन भएका छन्, जोडियौँ।
हुन्छ, भइहाल्छ नि।
फुल फेसबुक पनि सेम छ, सेममा जोडियौँ है त। साथीहरूलाई कस्तो लाग्यो फुलचोकी?
बाबा
दामी छ, दामी छ होइन। ल यहाँबाट पनि धेरै हाम्रा
मेरोबाट एक्सनबाट ल जान्छ राइट भयो नि, अलिक कालो भयो क्या।
श्रद्धालु भनौँ अब यहाँ दर्शन गर्नका लागि फुलचोकीको लागि आएका छन्। यो चाहिँ सम्पूर्ण रूपले हेर्दाखेरि यो फलाम खानी हो है साथी। यो जति ढुङ्गा देखिएको छ यो सबै फलाम खानी हो। यहाँ चाहिँ परम्परादेखि नै एकदम फेमस छ यो संसार, विश्व संसारभरि फैलिएको छ। यो कहिलेदेखि नै स्थापना भएको थियो भनेर यहाँ स्थापना काल पनि मैले यहाँलाई बताइहालेँ। यो चाहिँ अहिलेदेखि होइन, 2027 सालदेखि यानि कि 1971देखि नै स्थापना भएको रहेछ यो। यो हामी जन्मिनुभन्दा धेरै पहिला।
भेट्रिकल स्टेसन।
ल
अलिक कोही बसौँ, अग्लो भएकोहरू अलिक बसिदिउँ।
ल सुदूरपश्चिमदेखि पनि हामी जम्मा भएका छौँ होइन।
Hello guys.
चट्ट हेर्नु त यो फुलचोकी टावरको मुनि बसेर यी सट्ट ल हेर्नु है। ओहो यति रमाइलो, यति मनोरञ्जन छ त होइन साथी हो। इन्जोय गरेर त। ए ल
जय पनि गरिदिउँ न त।
ल जय गरिदिउँ ल सबैले।
फुलचोकी माइकी।
माइकी जय, फुलचोकी माइकी ल।